हाम्रो ठाउँबाट कति हामीले चाहिँ गरेका छौँ त्यो कुरामा सम्भवतः जाजरकोट भेरी नगरपालिका र भेरी नगरपालिका पहल कदमीमा जाजरकोटको जिल्ला प्रहरी कार्यालय एक्टिभ नभइदिएको भए, अगाडि भनिसक्नुभयो के अरे रुकुमको डिएसपीको नामै ठकबहादुर केसी के समथिङ रहेछ। त्यसले अब अहिले लेखेको कुरा न्यायपालिकाको हिसाबले उसको बारेमा टिका टिप्पणी गर्नु हाम्रो लेभलले त्यति जरुरत नहोला। यदि सम्भवतः मेरो भेरी नगरपालिकाको जिल्ला प्रहरी कार्यालय र त्यहाँको हुलु जिउलाको एउटा चाहिँ हल्ला र त्यहाँको केही प्रहरी जवानहरूले चाहिँ तदारुकता नजनाएको भए, उनीहरूको फोटो नखिच्न नभ्याएको भए सम्भवतः हाम्रो किटानी जाहेर गर्न सक्ने अवस्था पनि थिएन। हामीले कति मिहिनेत गर्नुपर्ने होला र पऱ्यो होला, तपाईँ कल्पना गर्नुहोस्। अहिले त्यो गाउँमा जानुहोस्, तपाईँ ढुङ्गा माटो पनि बोल्दैन, मान्छे त के ढुङ्गा माटो बोल्दैन तपाईँको। अब अहिलेको कानुनले ल्याएर सबैलाई पिट्न भन्ने कानुन छैन, अब सबै कानुनको विद्यार्थी हुनुहुन्छ यहाँ। के अब इमर्जेन्सी लाउनु पऱ्यो, एउटा घटनामा इमर्जेन्सी सकटकाल लाउने कुरा पनि हुँदैन होइन। त्यो कसैले पनि त्यहाँ चाहिँ बोल्दैन कि हामीले यो घटना घटाएको कसैले बोल्दैन। र त्यो ठाउँको विशेषता हेर्दाखेरि जाजरकोटकै अगाडिको हिस्ट्री केलाउने हो भने दुई चारजना मान्छेहरू पनि मारेर भेरीमा फालिदिएको रहेछ। यो त छ छजना मारेको हुनाले मात्र बल्ल थाहा भयो त। यहाँ त डोल्पातिर जाने कति चाहिँ तपाईँको चाहिँ त्यो च्याङ्रा लिएर जाने, घोडा खच्चड लिएर जाने मान्छेहरूलाई त अथवा कति माइत जाने मैतालुहरू भन्छ नि हाम्रो चाहिँ उसको भाषामा, त्यसो त कति चाहिँ मारेर फालिदिएको रहेछ त्यो खोलामा। अहिले बुझ्दै जाँदा बुझ्दैन, त्यो ठाउँै त्यति खतरनाक र भयानक त्यो ठाउँ रहेछ क्या। अहिले छ छजनालाई त्यसरी मारेर फरक फरक समयमा, मैले त बारम्बार भन्ने गरेको छु, जाजरकोट जिल्ला प्रहरीको तार अब त्यहाँ पनि सुरक्षा निकायबीच पनि तपाईँको हिजै मात्र सुन्नुभयो नि, अब 15 केजी सुन चाहिँ पितल भयो भन्छ नि यहाँ होइन, चाँदीतिर गयो भन्छ नि यहाँ। हिजो अस्ति चाहिँ उहाँ चाहिँ दरबारको चाहिँ के अरे समथिङ भन्छ दाहाल चाहिँ फिर्ता भयो होइन। अब यहाँ चाहिँ हेर्नु न, अब जाजरकोटको जिल्ला डिएसपी कार्यालय तताबुजु राख्दिने म तपाईँले किन चाहिँ 12-12 जना चाहिँ त्यो पीडित त्यो जिउँदो त्यो घटनाका साक्षीहरूलाई तपाईँले चौधरीमा राख्ने, तुरुन्त जाजरकोट जिल्ला प्रहरी कार्यालय ल्याउनुहोस् हामीले भनेको छ, तत्कालै ल्याइएको छ होइन। ऊ चाहिँ पीडित पिटाइ खाएका मान्छे मारेको झलझली लाइभ देखेको मान्छेहरूलाई चाहिँ प्रहरी कार्यालय लगेर राखेको छ। उहाँ चाहिँ के अरे चाहिँ मान्छे मरेको देखेको चाहिँ छ छजना मारेको कुरामा त्यहाँ चाहिँ सिल गर्दैन प्रहरीले, त्यहाँनिर चाहिँ भयङ्कर त्रुटि भइदियो नि। सम्भवतः हामीले त्यो समयमै त्यो 12 जना त्यहाँ राखिसकेपछि रुकुमको जिल्ला प्रहरी कार्यालयले आफ्नो एरिया सिल गर्नु पर्थ्यो त्यहाँनिर। र नवराज विकेको चाहिँ लास त्यो 10 गते बिलबिने बेला त रातिदेखि नै सिल गर्नु पर्थ्यो त्यो। तर यति गम्भीर त्रुटि भएको छ, यति गम्भीर त्रुटि भएको छ, अब सम्भवतः यो कुरा पनि आउनु पर्थ्यो भन्ने मलाई लागेको थियो क्या। त्यो उसमा चाहिँ संसदीय उच्च यो संसदीय समितिमा यो कुरा त्यहाँनिर सिल नगर्ने। अरे बाबा, नवराज विकेको लास फेला परिसकेपछि त अन्य 5 जना त सम्पर्कमा त छैन नि त, नभइसकेपछि त घटना त सम्भवतः उनीहरू मरेको हुनुपर्छ भन्ने कुरा त एउटा अनुसन्धान अधिकृत अथवा प्रोफेसनल त्यो चाहिँ संस्थाको मान्छेले त सहज आकलन गर्नुपर्ने हो नि त। कि त धाएर जाने भनेको जाजरकोट हो, रुकुमतिर जाने सम्भावनै थिएन, रुकुमकै मान्छेले चाहिँ चारैतिर घेरा हालेर मान्छे मारेको छ भनेपछि 10 दिनसम्म पनि प्रहरीले त्यो तदारुकता देखाइदिएन कि। त्यसो हुनाले हामीलाई चाहिँ आशा के थियो भने समयमै सिल गरिदिएको भए सम्भवतः केही मान्छेहरू बाँच्न सक्थ्यो क्या त्यहाँनिर, किनभने यिनीहरूले मारेर पाखामा फाले, त्यसपछि उपयुक्त समयमा उनीहरूले चाहिँ भेरीमा बगाए होइन। अब हामी त अब 10 जना 6 जना फरक फरक दिनमा हामीले यति मिहिनेत गर्नु परेको छ लास खोज्न। हाम्रो त्यहाँको अब यो गोताखोर टिमले पनि नसकेको लास हाम्रो लोकल भाइहरूले चाहिँ उद्धार गरेको छ र रेस्क्यु गरेको छ, त्यो लासहरू निकालेको छ। त्यसो भएले गर्दा साथीहरू, यो घटनामा मैले अब त्यहाँको हेर्नुहोस्, अब यो अन्याय र अत्याचारको विरुद्ध लड्नको निम्ति वास्तवमा आज यहाँ यो कार्यक्रम ठुलो चाहिँ हलमा चाहिँ हजारौँ सयौँको चाहिँ उपस्थितिमा गर्नुपर्छ भन्ने हो भने तपाईँहरू भनेको यसको चाहिँ एकदमै चाहिँ इनर्जेटिक, डाइनामिक र अत्यन्तै यो देशको लागि चाहिँ चाहिने एकदमै एउटा चाहिँ योग्य चाहिँ तपाईँहरू पुस्ता हुनुहुन्छ। यतिकोबाट पनि हामीले गर्न सक्छौँ, धेरै यो दुनियाँमा देश बदल्नको निम्ति दुनियाँ काम गर्न सक्छौँ हामी। त्यसो भएले कोही पनि बोल्दैन त्यो घटनामा चाहिँ पीडितको पक्षमा न्याय दिने कुरामा, रुवाबासी मात्रै गर्छ होइन। मिडिया जान्छ, युट्युबरहरू जान्छ, उनीहरू आफ्नो चाहिँ अब अर्को नियत लिएर जान्छ। त पीडितले न्याय पाउने सन्दर्भमा बोल्ने कि त्यतातिर हाम्रो पहलको डिरेक्टेड हुने कि अर्कातिर डिरेक्टेड हुने भन्ने कुरामा क्लियर छैन। यहाँ मान्छे चाहिँ पुरै चाहिँ मेला जात्रा लागेको छ र एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, छ छजना आधा दर्जन मान्छे दिनदाडै मारेको छ। अनि त्यही पनि हाम्रो चाहिँ यो देशमा त हाम्रो देश त एउटा पोलिटिकल स्टेबिलिटी, एउटा राजनीतिक स्थिरता प्राप्त गरेर अब थाई सरकारको परिकल्पना यो देशतिर अगाडि बढाएको सरकार हो नि त यो त।
शान्ति प्रक्रिया सम्पूर्ण एक किसिमले सबै प्रक्रिया लगभग लगभग सम्पन्न भएको छ नि त यो देशमा। यस्तो अवस्थामा छ छजना मान्छे मरेको कुरामा कोही पनि मैले त्यसपछि बोल्न साथीहरू भने चाहिँ बोल्न सुरु गरेकै हो मैले। एकातिर तपाईँलाई लाग्न सक्छ अहिले पनि तपाईँले केही सिम्बोलिक ढङ्गले बोल्नुभयो तपाईँहरूले। अब मैले हाम्रो अब नेताहरूको बारेमा मैले त्यही कुरामा मैले टिका टिप्पणी नगरौँ। मैले के हो भने मैले चाहिँ 100% 200% यो चाहिँ योजनाबद्ध ढङ्गले मारेको भनेर मैले चाहिँ मसान घाटबाटै सुरु गरेको मैले, होइन। मलाई चाहिँ अब कुरा के हुन्छ भने नेपालको राजनीति भीमसेन थापादेखि यो पुस्तासम्म आइपुग्दा निकै डरलाग्दो चाहिँ अनौठा अनौठा चाहिँ श्रृङ्खलाहरू अगाडि बढिरहेको छ कि। एउटा कुनै क्याडरमा पनि एउटा पार्टीको कुनै प्रतिनिधि गरेको हुनाले मलाई पनि पोलिटिकल किलिङको ठुलो सम्भावना थियो होला नि त मलाई, होइन। मेरो यो लेभलमा आउँदाखेरि पनि एउटा पोलिटिकल किलिङ, होइन। तर मैले भने मैले चाहिँ म जागिर खानेर नगर प्रमुख भाग्दिनँ, म लड्छु, अन्याय अत्याचारको विरुद्ध पऱ्यो भने म लड्छु, मसँग त्यो चाहिँ क्यापेबिलिटी म डिजर्भ गर्छु भनेर मैले आँटेँ। मैले यो चाहिँ हत्या भएको, हत्याका अपराधीहरू मेरो पार्टीको किन होस्, मेरो बाउ किन होस्, मेरो भाइ किन होस्, मेरो श्रीमती किन जानुपर्छ भनेर मैले त्यहाँसम्म राखिसकेपछि एउटा चाहिँ सबैले चाहिँ माहौल निर्माण भइसकेपछि धेरै पछि धेरै पछि धेरै पछि हाम्रा पार्टीका मेरै जिल्लाका पनि उहाँहरू चाहिँ यो घटनाको बारेमा बुझ्ने कसैले नै आँट गर्दैन। यस्तो रहेछ क्या यो नेपाली समाजको विशेषता, के बुझ्नुहोस् तपाईँहरूले। भित्र चाहिँ यो चाहिँ संविधान पो लेखिएको रहेछ त, यो त वार्ता एउटा पुस्तामा आयो भनेर यो डिक्लेरेसन पो गरिरहेको रहेछ त, व्यवहार त उही रहेछ नि त हाम्रो। त्यसपछि अब एउटा स्थानीय सरकार प्रमुख भएको हैसियतले मैले बोल्दा साँच्चै त्यसले अर्थ राख्थ्यो। अब त्यसपछि बल्ल केही साथीहरू देउसी भैलो खेल्न सुरु भयो होइन। मैले त प्रदेशमै बोल्नुपर्छ हाम्रो माननीयज्यूले भनेको थिएँ, कसैले बोल्दैन। मान्छे संसदमा बोल्नुपर्छ भन्छ, कोही बोल्दैन, एक्लै बोलिएको छु बोलिएको छु हेर्नुहोस् है। तर पनि सत्य डग्दैन, एउटा चाहिँ अनेस्टी विन्स the last भन्छ नि, अन्तत इमान्दारिताले जित्छ के, अनेस्टी विन्स the last. मैले बोलेँ तर संसदीय समितिले पनि हामीले लगेको अडानलाई जस्टिफाई गर्ने गरी आएको छ। त्यसो कारणले गर्दा अब मैले के सन्तुष्टि गर्छु भने अब तपाईँले बुझ्नुहोला, अब यस्ता धम्की थ्रेटहरू आउँछ हेर, होइन। तपाईँको जुन देशमा चाहिँ सोसियल हार्मोनी होइन, ethnic harmony, caste based community harmony जब मिलाउन सकिँदैन त्यो देश सफल हुँदैन। चाहे पाउनु पनि आचार्य शर्मा यस्तो खालको छ क्या तपाईँको वडा नम्बर 11 नेकपाको केन्द्रीय कमिटीको पोलिट ब्युरोदेखि लिएर चाहिँ जिल्ला कमिटीदेखि लिएर नगर कमिटीदेखि लिएर चाहिँ majority of the comrades are from that small टोल के। अब जिल्लामै अब त्यो टोलको एउटा कटिको हेर्नुहोस् न, एउटा चाहिँ नारा बोक्ने कुरा र त्यसलाई प्र्याक्टिकली व्यवहारमा ढाल्ने कुरा कति आकाश पातालको फरक पर्दो रहेछ भने मैले भन्छु नि, एउटा मार्क्सले चाहिँ एउटा फिलोसफी चाहिँ गरे, तर लेनिनलाई चाहिँ त्यो चाइनामा विशेष के अरे रसियामा कति गाह्रो भएको थियो कि त्यो लेनिनलाई। त्यो स्टालिनको पनि हेर्छु म होइन, स्टालिनको चाहिँ जर्मनीको नाजी सेना आउँदाखेरि अब मैले हारेँ भन्दाखेरि त्यो के अरे छ नि त्यो के अरे स्टालिनको कमान्डर के अरे त्यो कमान्डर छ नि एउटा सेनापति के, लगभग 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 चाहिँ स्टालिन त हात उठाइसकेको रहेछ मोटामोटी। जब हिउँ परेपछि मात्र रसियन सेनालाई साथ दिएको रहेछ के, जर्मनीको सेनाहरू हतियार कलेक्सन गर्ने क्रममा जोगिएको रहेछ क्या त्यति, न त लगभग लगभग मस्को खाइदिइसकेको रहेछ नाजीहरूले। भनेको मतलब त्यस्तो दुःख गरेर अब बोल्ने र चाहिँ त्यो फिलोसोफीलाई चाहिँ अध्ययन गरेर बनाउने कुरा र प्र्याक्टिकली त्यसलाई सोसाइटीमा त्यसलाई इम्प्लिमेन्ट गरेर त्यो समाज निर्माण गर्न गाह्रो कुरा रहेछ कि। हेर्नु मैले भने त्यत्रो कमरेडहरू छ त्यहाँ, जनता तत्कालीन जनताको बहुदलीय जनवाद मान्नेदेखि लिएर प्रचण्ड पदसम्म मान्ने सबका ठुला ठुला नेताहरू त्यहाँ छन्। तर त्यो कति गाउँको दलितहरू उनीहरू सबै त्यहाँ 50-60 घर सबै त्यो टोलै छोडेर भाग्ने अवस्थामा पुगिसक्यो। किन भन्दाखेरि त्यहाँ 4-5वटा घर चाहिँ बाहुनहरूको घर रहेछ, त्यहाँ पसल रहेछ। अहिले live after democratically elected हाम्रो चाहिँ गभर्मेन्ट क्या, अब भनौँ न डेमोक्रेटिकली इलेक्टेड यो कन्स्टिट्युसन एसेम्ब्ली होइन, हाम्रो कन्स्टिट्युसन, यो सबै बनिसकेको कुरा गर्दैछु म यहाँ, फुल फ्लेज पिस प्रोसेस यो सबै पछि कुरा भन्दैछु म। अहिले त्यहाँको 50-60 दलित घरहरू विस्थापित हुने ठाउँमा छ। किन भनेर सोध्नुभयो भने त्यहाँनिर हाम्रा कमरेडहरू त्यहाँ राष्ट्रिय सभाका माननीय त्यहीँ, प्रदेश कमिटीका सदस्य त्यहीँ, प्रदेश सभाका सदस्य, अब बुझ्नु होला तपाईँ आफै। अब त्यहाँ चाहिँ के रहेछ भने ती दलितहरू साथीहरू त्यहाँ चाहिँ के त्यो चाहिँ डाँडामा पसलहरू उनीहरू सबैको चाहिँ कहाँ हो त जाने भन्दाखेरि देहरादुन सिमला, देहरादुन देहरादुन। र उनको श्रीमतीहरू दामा जे ल्याउँछ ल्याउनुहोस्, तपाईँले त्यो उधारो राखिदिनुहोस्, बाँकी म आएर तिर्छु भन्दाखेरि अब शिक्षाको अभाव छ। यो त हिजोदेखिको चाहिँ सदियौँदेखिको चाहिँ दशकौँदेखिको यो भइसकेपछि श्रीमतीहरू जान्छ, अब ल्याउँछ सामान लेखिदिनु होला भन्छ, लेखेको कहाँ पुग्यो कहाँ पुग्यो, त्यहाँबाट अब कति लेखेको छ, 100 लेख्नेमा 200 लेखा होला। अब उनीहरू काली पहाडबाट आउँछ, इन्डिया देहरादुन काला पहाडबाट आउँछ, अनि पैसा तिर्छ। हुँदा हुँदा त्यो पैसाको चक्रे ब्याज गर्दै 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 जाँदा सबै दलितहरू बिस्तारै अब भयो। अब त्यहाँ चाहिँ नि पार्टीको केन्द्र हाई कमान्डदेखि लिएर नगर कमिटीको सदस्यसम्म छैन। अब मलाई यसले कुराले यस्तो स्ट्राइक गर्यो तपाईँलाई, मलाई चाहिँ अब मैले यसका विरुद्धमा लड्नुपर्छ भन्ने भइसकेपछि मैले जातीय विभेद विरुद्धको भेरी नगरपालिकामा एउटा तरङ्ग एउटा चाहिँ सुरु गरौँ ल, कमसेकम पनि हाम्रै पालामा सुरु गरौँ, यसले एउटा चाहिँ तरङ्ग ल्याउँछ, त्यसपछि एकपछि अर्को हुँदै पूर्ण जातीय विभेद मुक्त नगरपालिका बनाउनुपर्छ भनेर हामी लाग्यौँ। लागेपछि एउटा पोखल इमान सिंह सुनार दाई हाम्रो अधिवक्ताजी, उहाँले आएर तपाईँले यो कटी गाउँको चाहिँ वस्तुस्थिति बुझ्नुहोस् ल, उहाँलाई चाहिँ उत्पादनसँग प्रोडक्सनसँग कसरी जोड्ने, श्रमसँग कसरी जोड्ने, हिजो भएको ठगी धन्दा जुन छ नि त्यसलाई कसरी चाहिँ एउटा गर्दाखेरि अब कसैले बोलेन त त्यहाँ आफ्नै अगाडि त्यस्तो भएको छ, आखिर जमिन त त्यहीँनिरको बेचमा लडिएको छ। त्यसो भएले गर्दा हेर्नुहोस् मैले लडाइँ लडेँ, अहिले कटी गाउँको व्यथा अब हामी कसरी जाने भन्ने कुरामा हामी अगाडि बढ्दै थियौँ। त्यहाँका दलितहरूलाई चाहिँ अग्रसर बढाउने, कसरी शिक्षासँग स्कुलसँग जोड्ने, त्यसपछि सिँचाइ ल्याएर उनीहरूको सिँचाइ ल्याएर अहिले नगरसभामा मैले गर्न सक्ने भनेको त्यही थियो। नगरसभाबाट त्यो सिँचाइको लागि बजेट जो गरेर त्यहाँ सिँचाइ कृषि उत्पादनसँग कसरी जोड्ने र सामुदायिक स्कुलसँगको एक्सेस कसरी बढाउने, यिनै थिए क्या इनिसियल स्टेपहरू होइन। अरू कानुनी कुराहरू धेरै कुराहरू थियो। इवान सिंह सोनारलाई कानुनी कुरा तपाईँले अध्ययन गर्नुहोस् भनेर अगाडि बढाइदिएको थियो। अब लकडाउन पनि सुरु भयो, त्यसपछि हामी जातीय विभेदको अभियानहरू भेरी नगरपालिकाले चाल्दै थियो, त्यसको लागि बजेट विनियोजन गरिदियो। ठ्याक्कै यहाँनिर डरलाग्दो घटना फेरि यहाँ सोतीमा घटिहाल्यो। त्यसो भएले गर्दा अहिले सोती घटनाले मलाई पछ्याइरहेछ, मलाई पनि स्ट्राइक गरिरहेछ। म तपाईँहरूसँग रहेर यो घटना को पक्षमा र भिक्टिमले एउटा पीडित न्याय पाउनुपर्छ भन्ने लडाइँमा त अग्रमोर्चामा म छु नै, तर यो घटना अब अन्तिम हुनुपर्छ होइन, यो घटना अन्तिम हुनुपर्छ। र रहेका अब मधेसमा रहेका पनि दलितहरूको सङ्ख्या छ नि त, मधेस होइन, अब मधेस कम्युनिटीभित्रको चाहिँ दलित समुदाय पनि छ नि, त्यो सबै गर्दा पनि अबसम्मको त 2078को जनगणनाले एउटा एकुरेट डेटामा आएको। अहिले पनि धेरै कुराहरू हाम्रो चाहिँ एकुरेट डेटा आएको छैन। हेर्नुहोस्, अहिले पनि छ नि त मधेसमा भएको चाहिँ दलितहरूको पनि कुरा छ नि त, यो पहाडिया दलितको मात्र कुरा छैन नि त। त्यसो भएर यो सबै कुरा आइसकेपछि अब यो चाहिँ जुन किसिमको सोसियल हार्मोनी जसलाई चाहिँ हामीले जोगाइरहने आइडेन्टिटी त्यो हुनुपर्ने, दलितको गैर दलितको मात्र, दलितको मात्र होइन गैर दलितको चाहिँ अग्रगामी साइकोलोजी, एउटा मनोविज्ञान, त्यही ढङ्गका चाहिँ उहाँहरूका चाहिँ स्टेपहरू, त्यही ढङ्गका उहाँका एक्सनहरू जबसम्म हुँदैन तबसम्म हाम्रो समाज बन्दैन, हाम्रो देश समृद्धिको दिशामा अगाडि बढ्दैन।